एउटा नेपालको अहिलेको शासन पद्धति र नेपालको संविधान 2072 अनुसार जुन प्रावधान छ त्यो प्रावधान अनुसार राष्ट्रपति पद भनेको राष्ट्राध्यक्ष हो। राष्ट्राध्यक्ष पनि त्यस्तो राष्ट्राध्यक्ष सम्मानित अथवा श्रीमूल्य राष्ट्रपति हो हैन। त्यसै कारण हामी के भन्छौँ भने त्यस्तो ओहदा ग्रहण गरिसकेको व्यक्ति विगतका अभ्यासहरू पनि हेर्दा पहिलो राष्ट्रपतिका त्यस्ता क्रियाकलापहरू देखिँदैन। जुन उहाँ पनि त नेपाली कङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो, त्यहाँबाट राष्ट्रपति बन्नुभएको रह्यो। विद्यादेवी भण्डारीको कार्यकाल दुई कार्यकाल यहाँले भने जस्तै उहाँले एउटा अभिभावकत्व ग्रहण गरिसकेको व्यक्ति अब पनि फेरि नेकपा एमालेको पार्टीको क्रियाकलापमा फर्कनु हुन्छ हुँदैन भन्ने कुरा उहाँको नैतिकता र उहाँको आफ्नो हैसियतको कुरा हो। अब कुन हैसियत र उहाँले त्यत्रो सम्मानित पदमा बसिसकेपछि पनि फेरि पार्टीको कार्यकर्ता भएर फेरि पार्टीको अध्यक्षको सपना देख्नुभएको भने त्यो दुर्भाग्यको कुरा हो। किन भन्दा उहाँ त यो नेपालको राष्ट्राध्यक्ष हो नि त, राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति हो। दुई कार्यकाल उहाँले 10 वर्षको कार्यकाल उहाँले उपभोग गरिसकेको अवस्थामा उहाँ पार्टीमा फर्किनु भनेको चाहिँ अहिलेको संविधानको मर्म र मूल्य र मान्यता विपरीत किसिमको एउटा नैतिकताको एउटा अनैतिकताको पराकाष्ठतिर उन्मुख भएको पनि महसुस हुन्छ। त्यसो हुँदा त्यो फर्किनु उपयुक्त होइन।
पार्टीभित्र गुट उपगुट र अहिले भइरहेको अध्यक्ष ओलीलाई हटाउने प्रयास भइरहेको प्रपञ्च भइरहेको हो, के लाग्छ तपाईँ?
त्यो प्रपञ्च हुनु अलिअलि पार्टीभित्र यस्ता ग्रुप उपगुटहरू हुन्छन्, त्यो हुनु स्वाभाविक हो, किनभने हामी पार्टी पद्धतिभित्र छौँ। तर कुनै पनि पार्टीभित्रको व्यक्तिगत दलीय चरित्रमा उपगुट गुट हुनु स्वाभाविक पनि हो त्यो। तर अहिले जहाँसम्म नेकपा एमालेको पार्टीको सङ्गठन र संरचना र अहिले नेतृत्व छ त्यसको चुनौती दिने उहाँको हैसियत होला जस्तो लाग्दैन। वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प रूपमा प्रस्तुत हुन चाहनुहुनुको अर्थ विगतमा उहाँले प्राप्त गरेको राष्ट्राध्यक्षको सम्मानित पदलाई अवमूल्यन गरेको ठहर छ। त्यसै कारणले यसतर्फ उहाँले सोच्नु पनि उपयुक्त होइन। र उहाँ त यस्तो व्यक्ति हुनुहुन्थ्यो, सारा नेपालीको एउटा नेकपा एमालेको अभिभावक होइन कि राष्ट्र भनेको त नेपालभरि र नेपालीको राष्ट्राध्यक्ष भएर बसेको व्यक्ति, त्यो ओहदामा पुगेको व्यक्तिले यस्ता कुराहरू गर्नु शोभनीय पनि होइन। र यो हामीले अङ्गीकार गरेको शासन पद्धतिको मूल्य मान्यता विपरीत हो।
अब अन्तिममा सर, यो अहिलेको सत्ता गठबन्धनको विषयमा अहिले 5-6 दल मिलेर एउटा सत्ता गठबन्धन चलाइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल सरकार टिकाउनलाई पटक पटक मन्त्री परिषद फेरबदल गरिरहनु भएको छ। अहिले फेरि पनि सरकारलाई समर्थन गरेका जनमत पार्टी, नागरिक उन्मुक्ति जो सरकारमा सहभागी भइसकेका छन् उनीहरूलाई पनि केही मन्त्री पद, केही थान मन्त्री पद दिएर सरकार टिकाउने उद्देश्यमा उहाँहरू लाग्नु भएको छ। पार्टीभित्र रहेको प्रमुख घटक नेकपा एमाले बजेटप्रति पटक पटक असन्तुष्टि जनाउँदै आएको छ, माओवादी केन्द्रित भयो भनेर भनिरहेको छ। पार्टीभित्र सहभागी भएको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी त सुरुदेखि नै काङ्ग्रेससँग गएर हिमसिम बढाइरहेको अवस्था छ। यो समग्र अवस्थालाई हेर्दाखेरि अहिलेको गठबन्धनको भविष्यबारे तपाईँ के भन्नुहुन्छ?
अहिले गठबन्धनको भविष्य भनेको अति नाजुक अवस्थामा गुज्रिरहेको अवस्था हो। एउटा वर्तमान प्रधानमन्त्री जुन तरिकाले गठबन्धन जोड भन्छु, यो गठबन्धन जोडलाई उहाँले नेतृत्व गरेर अगाडि जानुभएको छ। एक किसिमले भनेको उहाँको नेतृत्व सफलता उन्मुखै हो। रहेको कुरो के हो भन्दा सबै पार्टीहरूका महत्त्वाकांक्षा, आवश्यकता र स्वार्थलाई सबैको समाधान गर्न सक्ने यो कुनै एउटा व्यक्ति विशेषको सरकार होइन। त्यसै कारण सबैको समस्या समाधान गर्न सम्भव पनि हुँदैन। त्यसै कारण म के भन्दछु भने सबैको समस्याहरू समाधान गर्न सक्ने अवस्था नभएको अवस्थामा कतिपय कुराहरू चाहिँ सहकर्मीहरूको हैसियतले, पार्टी गठबन्धनका सदस्यको हैसियतले त्यो कुरा धेरै कुरामा समझदारीमा समन्वयमा अगाडि बढ्नुपर्छ। त्यो कुरो उहाँले आफ्नो संस्कार र संस्कृतिभन्दा बाहिर कुरा हुनसक्छ। सबैलाई समदूरी तरिका, समन्यायिक तरिकाले सबैलाई वितरण गर्न सकिने अवस्था पद हुन सक्दैन। त्यस्ता कुरा बार्गेनिङ गर्नु स्वाभाविक हो, किन आफ्ना कार्यकर्ताहरूलाई थामथुम गर्नको लागि, चित्त बुझाउनलाई कुरा यस्ता गुनासोहरू मैले अगाडि राखेको हुँ। र अहिलेको वर्तमान नेतृत्वले अथवा सरकारले हाम्रा समस्याहरू समाधान गरेन भनेर एउटा घुर्की देखाएर अथवा कुनै अप्ठ्यारोमा पारेर अगाडि लैजाने भन्ने कुरा हुनु सोच राखिएको हुनसक्छ। तर त्यसले आफ्नो मूल्य र मान्यता बढाउने भन्दा त्यो आफ्नो पार्टीभित्र गठबन्धनभित्र भएको चरित्रमा ऐक्यबद्धता जनाउने ठाउँमा व्यक्तिगत कुण्ठा र स्वार्थको लोभ लालचमा उहाँहरू फसिएर जानुभयो भने अस्थिर राजनीति निम्ताउनु हो। त्यसै कारणले धेरै कुराहरू उहाँले समन्वय तरिकाले जानुपर्छ र त्यसमा सहकार्य गर्ने कुरो एउटा संस्कार विकास गरी जानुपर्छ। त्यो कुरालाई उहाँलाई हिक्काउनुपर्छ कि अब यो अहिलेको सरकारको विकल्प फेरि यस्तै गठबन्धन हो, योभन्दा नलायक किसिमको गठबन्धन हुँदै गयो भने नेपाल र नेपालीले दुःख पाउने अवस्थामा पुग्छन्। त्यसो हुँदा यस्तो चरित्र देखाउनु अशोभनीय हो।
माधव नेपालको पार्टीलाई के भन्नुहुन्छ?
माधव नेपालको पार्टीको उल्लेख गरिराख्नु आवश्यक मैले देख्दिनँ, किनभने उहाँहरू अब सकिँदै गयो, खिँदै गएको पार्टी हुन्। अब उहाँहरूको महाधिवेशन भइरहेको छ, उहाँले नेतृत्व चयन गर्ने कुरा हो। तर नेपालमा यस्तो नेतृत्व चयन गर्ने, यस्तो टुटेर फुटेर हिँडेको पार्टीहरू भविष्य त्यति सुनिश्चित हुँदैन। देखिएछ इतिहासले यो देखाइराखेको अवस्था हो, यो शिक्षा लिन पर्थ्यो। तर अब उहाँहरूको पनि के अन्तिम चरणमा पुगिसकेको र उहाँको जनमतको पाटो हेर्नुहुन्छ भने उहाँको 10 जना सदस्यको प्रतिनिधित्व अहिलेको संसदमा भए तापनि उहाँको जनमत चाहिँ अत्यन्त पातलो छ। त्यसो हुँदा त्यो त्यति सकारात्मक र उज्जवल उन्मुख भएको मैले देख्दिनँ।